अन्तत दर्शकवृन्दहरू, भुन्टी अर्कै केटाको अङ्गालोमा बाँधिएका ती सबै दृश्यहरू भने भूमिका र भूपेन्द्रको भाउजूले देखिसकेका छन् र उनीहरूले भने अब यो कुरालाई भूपेन्द्र सामु पुर्याएर भूपेन्द्रको नजरबाट भुन्टीलाई गलत देखाउने प्रयास भने गर्न लागिसकेका छन्। उनीहरूले भने पहिलादेखि नै कसरी भुन्टीलाई घर परिवारको नजरमा गलत बनाउन सकिन्छ भनेर लागि परिरहेका थिए र अहिले भने जब भुन्टी अर्कै केटाको अङ्गालोमा बाँधिएकी हुन्छन्, ठ्याक्कै त्यही समयमा उनीहरूले देखेर भने सबै भुन्टीको कुराको पर्दाफास भने भइसकेको छ। अब भुन्टीलाई चाँडैभन्दा चाँडै त्यो घरबाट भने सबैजना मिलेर निकाल्ने पनि भइसकेका छन् र भुन्टी अब त्यही केटासँग जाने पनि भइसकेकी छिन्। साथीहरू, तपाईहरूलाई पनि मलाई जस्तै अब त भुन्टीले त्यही केटासँग विवाह गरेर सुख पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा भुन्टीले नयाँ केटासँग विवाह गरेर भूपेन्द्र हेरीको हेरी हुनुपर्छ, भुन्टीले सुख पाउनुपर्छ र बल्ल सबै कुरा ठिक हुन्छ भनेर लेख्न पनि अवश्य नभुल्नुहोला। दर्शकवृन्दहरू, भुन्टीले भने आफ्ना मनका सबै कुराहरू पोख्नको निम्ति त्यो नयाँ व्यक्तिको अङ्गालोमा बाँधिएकी थिइन्। भुन्टीले सोचेकी थिइन् कि आफ्ना मनका सबै कुराहरू यो व्यक्तिको सामु पोखे भने मनका सबै कुराहरू हलुङ्गा हुन्छन् भनेर। त्यसैले भुन्टीले भने त्यो व्यक्तिको अङ्गालोमा बाँधिएर सबै कुराहरू भने त्यो व्यक्तिसँग साटासाट गरिरहेकी नै हुन्छन् र त्यही मौकालाई नै हतियार बनाएर भूमिका र भूपेन्द्रको भाउजूले भने भुन्टीको पर्दाफास गर्ने भइसकेका छन्। अब घर परिवार सबैको सामु भुन्टीलाई गलत बनाउनको निम्ति भने उनीहरू लागि परिरहेका छन्। हो साथीहरू, अब भने भुन्टीसिम अरू कुनै पनि विकल्प रहेको छैन। अब भने भुन्टीले चाँडोभन्दा चाँडो त्यो व्यक्तिसँग विवाह गर्नै पर्छ र यो कुरामा भने टोकले पनि राजी भइसकेका छन्। टोकलेले पनि सोचेका छन् कि त्यस्तो राक्षस भूपेन्द्रसँग जीवन बिताउनु भन्दा त बरु त्यही अन्जान व्यक्तिसँग भुन्टीको विवाह गरिदिए भुन्टीले सुख पाउने थिइन् भनेर टोकलेले पनि यस्ती यस्ती कुराहरू गरिरहेका छन्। र अब चाँडै नै भुन्टीले भने भूपेन्द्रलाई बदला लिनको निम्ति भूपेन्द्रलाई देखाउनकै लागि भए पनि त्यो नयाँ केटासँग विवाह गर्ने भइसकेकी छिन्। साथीहरू, अब त अति भयो। भुन्टीको जीवन भने कहिले पनि खुसी भएर बाँच्ने पाउने भएनिन्। भुन्टी सधैँ दुःखमा बसिरहने भइन्। भुन्टीले भूपेन्द्रको दिन रात नभनिकन सेवा गर्दा गर्दै पनि भूपेन्द्रले भुन्टीलाई घृणाको नजरले हेर्नु नै त्यो नै सबैभन्दा ठुलो गल्ती भयो भूपेन्द्रको। त्यसैले आगामी दिनमा भने अब भूपेन्द्रले भुन्टी अरू कसैको भएको हेर्न पाउनेछन् र भूपेन्द्र एक्लै भएर रुँदै रुँदै हिँडेको दृश्य भने हामीले देख्न पाउनेछौँ। साथीहरू, तपाईहरूलाई के लाग्छ? अब भुन्टी भने भूपेन्द्रसँग खुसी हुन सक्छिन् कि त्यो अर्कै केटासँग खुसी हुन सक्छिन्, त्यो पनि भन्नुहोला। साथीहरू, उता गाउँबाट पनि बालकुमारीले बारम्बार फोन गरेर भुन्टीलाई घरबाट चाँडोभन्दा चाँडो निकाल्नुपर्छ, नत्र भने हाम्रो जीवन फेरि पनि कठिनाइपूर्ण हुनेछ भनेर भूमिकालाई भनिरहेकी छिन्। साथीहरू, भूमिकाले भने आफ्नो विवाह नभएकै कारण भुन्टीसँग आफ्नो विवाह गराउनको निम्ति बारम्बार झगडा गरिरहेकी छिन्। भुन्टी भाउजू, तिमीले भन्यौ भने घरका सबैजनाले मान्छन् र मेरो विवाह गराइदिन्छन्, त्यसैले तिमीले अब मेरो बाला र मेरो दाइलाई भूमिकाको विवाह जसरी भए पनि धुमधामसँग गराउनु पर्छ भनेर भनिदिन पर्छ। यदि तिमीले यस्तो गरेनौ भने घर परिवारको नजरमा तिमीलाई नराम्रो बनाएर हामीले भने घरबाट निकालिदिनेछौँ भनेर भुन्टीलाई बारम्बार दबाब भने दिइरहेका छन्। साथीहरू, भुन्टीसँग भेट हुने त्यो अन्जान व्यक्तिले भने अझैसम्म पनि विवाह नगरेका रहेछन्। भुन्टी जस्तै असल केटी नपाएसम्म मैले विवाह गर्दिन भनेर उनी भने बसिरहेका रहेछन्। साथीहरू, तर भगवानकै कृपाले भए पनि आज त्यो केटाको जीवनमा भने भुन्टी आइसकेकी छिन्। भुन्टीलाई त्यो केटाले देख्न साथ नै उसको भने होसै उडेर जान्छ। हो साथीहरू, अब भने त्यो केटाले भुन्टीसँग आफ्नो जीवन बिताउन चाहन्छन्, तर यहाँ मेन समस्या के छ भने कि अझै भुन्टीले भूपेन्द्रलाई छोडिदिनिन्, भुन्टीले भूपेन्द्रलाई अझै पनि माया गर्छिन् होला त? अब त यस्तो पक्कै पनि नहुनु पर्ने हो। साथीहरू, भूपेन्द्रलाई भुन्टीले जति नै माया गरे पनि भूपेन्द्रले कहिले पनि भुन्टीलाई मायाको नजरले हेरेनन्। अझ अहिले त भुन्टीले भूपेन्द्रको सेवा गर्दा गर्दै पनि भूपेन्द्र न त बोल्न न सक्छन् न त हिँड्न नै सक्छन्।
साथीहरू, भूपेन्द्र निको हुँदा त उल्टै भुन्टीलाई नै दोष लगाएर घरबाट गलत्याउँदै ननिकाल्लान् भन्न पनि सकिँदैन। अहिले पो उनी बोल्न र हिँड्न सक्दैनन् र भुन्टी त्यो घरमा टिक्न सकेकी छिन्। जब उनी निको हुन्छन् उनले फेरि पनि भुन्टीलाई घरबाट निकाल्नको निम्ति अनेकौं षड्यन्त्र नरच्लान् भन्न पनि अवश्य सकिँदैन। साथीहरू, जे हुनु थियो भइगयो। भुन्टीले पनि त्यो व्यक्तिलाई मन पराएकी छिन् र त्यो व्यक्तिले पनि भुन्टीलाई मन पराएका छन्। अब दुवैजना मिलेर बस्नुपर्छ, दुवैजनाले विवाह गर्नुपर्छ र दुवैजना सँगै अगाडि बढ्नुपर्छ। साथीहरू, भुन्टीको जीवनमा नयाँ समस्या पनि उत्पन्न भइसकेको छ। पछिल्लो लामो समयदेखि भूमिका र भूपेन्द्रको भाउजूले भने भुन्टीलाई गलत देखाएर घरबाट निकाल्नुपर्छ भनेर षड्यन्त्रहरू रचिरहेका थिए र ठ्याक्कै त्यही समयमा भने भुन्टी त्यो अन्जान व्यक्तिको अङ्गालोमा बेरिएका ती सबै दृश्यहरू जब भूमिकाले र भूपेन्द्रको भाउजूले देख्छन्, घर परिवारका सबै व्यक्तिहरू सामु गएर ती तिनले भने सबै कुराहरू सुनाउँछन्। अब भुन्टी भने न घर न घाटकी हुने बेला भइसकेको छ। साथीहरू, तपाईहरूलाई के कस्तो लाग्दैछ भुन्टी रिभ्यू भिडियो अवश्य कमेन्ट बक्समा भनिदिन पनि नभुल्नुहोला। अनि आगामी दिनमा आउने भुन्टीको नयाँ एपिसोडमा भुन्टी खुसी भएको तपाईहरूले हेर्न चाहनुहुन्छ कि नै त्यो पनि अवश्य कमेन्ट बक्समा भन्नुहोला। अनि भुन्टी र नयाँ मान्छेको विवाह भएको हेर्न चाहने पनि को को हुनुहुन्छ त्यो पनि आफ्नो कमेन्ट बक्समा अवश्य नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सँगै सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।